राम्रो फुल फुलेको हेर त, कान्छा कान्छी हो। हाम्रा घरमा फुल फुलेर भमरा घुम्दैछ। कस्तो फुल फुल्दा कति राम्रो होइन त गाइजहरू। वाउ, कस्तो राम्रो फुलेको। यो कलरको चाहिँ त्यति सप्रिएन फैलिएन, यो चाहिँ कस्तो कडा कलर लागेर लिएको। अरू अरू त ठिकै छ, मलजल अनुसार यतिको होइन त गाइजहरू। रङ्गी सङ्गी सप्तरङ्गी फुलहरूमा।
बस्दा बस्दै जुनु त मऱ्यो पसिना आएर भन्छ भनेर बरु काम गरेर मरेछौ भन्नुहोस् भनेर यहाँ पसिना हेर्नुहोस् भन्नु गर्मी। अहिले चाहिँ फेरि पानी आउनु आँट्यो भनेर जिन्दगी पनि फुल र जिन्दगी यस्तै हो गाइजहरू। अब चाहिँ म लाँदैछु यसलाई चट्ट, भोलि पर्सि लक्ष्मी पुज्ने बेलामा सयपत्री फुल मखमली फुल हेर्नुपर्छ है गाइजहरू।
पहाडबाट यो मम्मीले चाहिँ फुल कति ल्याउँछ भन्छौ नि, हेर त कस्तो राम्रो फुलेको छ। हिजो अस्ति झुप्पा फुलेको थियो, कोही मर्दैछ। यो अर्को कलर सयपत्री मखमली चट्ट लाएर यहाँ दलो राख्न आँटेको गाइजहरू। चट्ट लाएर चट्टसँगले पछि लक्ष्मी पूजामा हेर्नुपर्छ है गाइजहरू, हाम्रो कस्तरी फुल्छ सयपत्री फुल भनेर। मल माटो यसरी भेला पार्नुपर्छ, रातभरि काम गर्नुपर्छ होइन त गाइज। मेरो फुलहरूलाई सार्नै ढिलो भयो, त्यही पनि यसरी सारेको छु गाइजहरू रातभरि लाएर। अब हेरौँ भोलि पर्सि फुलेको हेर्नुपर्छ है गाइज। चट्ट लाएर अस्ति रोपिराखेको फुलहरू पनि यत्र यत्र भएछन् होइन त। तर के गर्नु र, 10-15 दिनमा झारेसरी उम्रिसक्छ हो गाइजहरू। ल हेर्नुहोस् है, फुल त सबै भुइँमा पो भएछ। चट्ट लाएर अब गोड मिलाइ गर्नुपर्छ है गाइज। चट्ट लाएर फुल टिप्ने होइन है, यसरी हेरी खानुपर्छ चट्ट लाएर। अब यहाँ चट्ट लाएर अब अर्को फुलहरू फुलाउनु पर्छ। ल हेर्नुहोस् त है साथीहरू, कस्तो राम्रो घडी फुल फुलेको। यो ठ्याक्कै 10 बजेपछि फुल्छ है, उहिले नै घडी फुल फुल 9 बज्यो स्कुल जाने बेला भयो भन्थ्यौँ क्या साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ होइन त। यसलाई भन्छ पोथी। चट्ट लाएर यहाँ भाले चाहिँ पातलो हुन्छ। चट्ट लाएर चाहिँ घाँस काट्नुपर्छ, घाँस काट्नु घाँसे दाउरेले।
आमा हजुरको ए घाँस काटी लैजाऊ न, दुध खानु, दुध ल्याउने भनेको रे। के को अहिलेको जमानामा घाँस काटी लाने, आफ्नै आँगनको कसले घाँस काटिदिने हुन्छ। आमाको मुख हेरेर मात्रै भएन गाइज, यसो छेउछाउको घाँस पनि काटिदिनु पर्यो नि त आमा हजुरको छर्को आउला। घाँसे दाउरेले धरानको बाटो लैलन्छ लौरेले भने उहिले नै काट्थ्यौँ घाँस हामीहरू नर्सरीमा। अहिले यसरी आँगनमा काट्नु पाउँदा पनि घाँस काट्ने चलन नै हराइसक्यो गाइजहरू। टिप्नु भर्ला के काम गर्नु र हजुर, देश काट्नु पर्ला। उइ उइ। ए आमा हजुर, तपाईँको नातिनीलाई नातिलाई बोलाउनु है घाँस लिनु, म बोक्नु सक्दिनँ, यसरी गरी काट्यो होला। बेलुका त गुरुआमा स्कुल गइहाल्यो होला। अब यसो उसो भदैलाई बोलाउने बेला भयो जस्तो छ हौ घाँस लिनु। यसो काम देखाए जस्तो त गर्नु पर्यो गाइजहरू। ल राख्नु मेरो धेरै घाँस। अब घरतिर लाग्नुपर्छ गाइज। कति दिन आमाको
आजको हामी कोपिला, भोलि त फुल फुल्ने छौँ, होइन त गाइजहरू? हिजो आज त यस्तोको पनि कलर कलर निस्किनु थालेको छ गाउँतिर पनि गाइजहरू। सप्तरङ्गी फुलै फुल्यो हाम्रो पन पाखैमा, मन भोल्यो नीलकमल फुलैमा। ओ, यो एउटै बोट हो कि यो छुट्टै हो? यो निलो निलो छ नीलकमल, एउटै बोट हो कि दुईवटा बोट हो थाहा भएन। भन्नुहुन्छ भने हाम्रो यो चाहिँ सदाबहार जत्तिकै फुलिरहेको छ हाम्रो फुलहरू। हाम्रो यो सयपत्री चाहिँ बाह्रमासे भने जस्तै फुलिरहेको छ है गाइजहरू, दामी दामी फुलेको छ है। सप्तरङ्गी फुल हेरेर दिनभरि रातभरि काम गरेको पनि मन शान्त हुन्छ गाइजहरू। अब चाहिँ घर जाने, फुलबारीहरू झारपात पतिङ्गर खुली उखेली सकियो। गोडमेलै गर्नु भने जस्तो गोलमेल गरिसकेको अवस्था केटाकेटी हो चट्ट लाएर। गाउँघरको यताबाट पनि आउने बाटो, उताबाट पनि आउने बाटै बाटो छ गाइजहरू। चट्ट लाएर चाहिँ अब हामी गोडमेल गरिसकेर घरतिर लाग्नको लागि यसो छोराछोरीलाई आफ्नो काम देखाउनु पर्यो नि त होइन। ल है छोराछोरी हो, हेर्नु यहाँनिर पहाडबाट यो मम्मीले चाहिँ फुल कति ल्याउँछ भन्छौ नि, हेर त कस्तो राम्रो फुलेको छ, यो कलर कलरको। हिजो अस्ति झुप्प फुलेको थियो, कोही मर्दैछ चट्ट लाएर। यो अर्को कलर यहाँ झ्याप्पै हिजो अस्ति फुलेको देख्यौ नि कति काम गर्दो रहेछु म। फाइनली हाम्रो फुल फुलेको गाइजहरू कस्तो राम्रो राम्रो चट्ट लाएर कलर कलरको कस्तो सप्रिनु पर्ने नसप्रेको कलर कलरको। हेर्नुहोस् त गाइजहरू, फुल त चट्ट लाएर सप्रेर पनि लास्टमा सिनेरी भने त फुल्नु पनि पो थालेछ। वाउ, हाम्रो फुलहरू फुलेको हेर्नुहोस् त गाइजहरू, कस्तो राम्ररी। ओ, कलर कलरको, कलर कलरको। Wow, it's beautiful rose. A rose अरे, flower is beautiful, life is beautiful होइन त गाइजहरू। यो हाम्रो पहाडको फुल चाहिँ कस्तो फुल छ हेर्नु पर्ने, गर्मीले बिचरालाई सासै गाह्रो जस्तो भइरहेछ। वाउ, चट्ट लाएर अब यसलाई कलमी गर्नुपर्छ गाइजहरू। पछि चट्ट फुलेको बेला हेर्नु पर्छ, असार साउन फुल गोडिसक्नुपर्छ गाइजहरू। अब यसलाई चाहिँ चट्ट कलमी गर्नुपर्छ गमला गमलामा। हेर्नुहोस् त यो हाम्रो कागती फुल, गोदावरी फुल, मखमली फुल भन्छ है गाइजहरू। यिनीहरूलाई चट्ट अब कलमी गर्नुपर्नेछ चट्ट लाएर।
के गर्नु हो, जिन्दगानी गाह्रो पर्यो साथीहरू। घर बस्दा आथा था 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 भन्नु पसिनै पसिना, बस्दा पनि बस्दा बस्दै जुनु त मऱ्यो पसिना आएर भन्छ भनेर बरु काम गरेरै मरेछ भन्नुहोस् भनेर यहाँ पसिना हेर्नुहोस् है हजुरहरू। गर्मीमा अहिले चाहिँ फेरि पानी आउनु आँट्यो भनेर जिन्दगी पनि फुल र जिन्दगी यस्तै हो है गाइजहरू। अब चाहिँ म लाँदैछु यसलाई स्वर्गलोकमा। अब फुल भइन्जेल र पैसा भइन्जेल सबैले आहा भन्यो, अब यस्तो भएपछि त कसले आहा भन्छ, त्यही भएर म लाँदैछु। औँसीमा छर्यो भने चाहिँ सयपत्री फुल दामी भनेर बिउ सिउ राखिराखेको छु गाइजहरू। अब चट्ट भोलि पर्सि लक्ष्मी पुज्ने बेलामा सयपत्री फुल मखमली फुल हेर्नुपर्छ गाइजहरू। Bye bye, take care, love you all. यस्तै हो जिन्दगानी दर्पण छ यहाँ लैबारीलाई हेर्नुहोस् त पसिना 12 बजीको भिड। यस्तो गर्नुपर्छ गाइजहरू काम।
यो चाहिँ हल्का फुल्का अझै छ जिन्दगानी। यो चाहिँ सिलेन दिँदै सास भइन्जेल आस हुन्छ भने जस्तो यहाँनिर कोपिलाहरू छ, त्यही भएर यसको चाहिँ अलिक आयु लामै रहेछ भनेर यसलाई चाहिँ राखिराखेको छु गाइजहरू। चट्ट लाएर फुलबारी हाम्रो अर्को बाली लाए जस्तै, अब हाम्रो असारमा धान रोपे जस्तै गरेर अर्को बाली लाउनुपर्छ नि त, त्यही भएर यहाँ चट्ट फुलबारी गोडिसकेको अवस्था, गोडिसकेपछि कति राम्रो देखियो होइन त गाइजहरू, हेर्नुहोस् त कि यस्तो हो क्या जिन्दगी पनि, कहिलेकाहीँ नुहाइ धुवाइ गर्दा कति राम्रो देख्छ, त्यस्तै हो। अब चट्ट लाएर अब घर जानुपर्छ गाइजहरू। दिनभरि फुलेको फुल अहिले ओइलायो। यो चाहिँ हाम्रो गाई रमाउँछन्, अब ओइलाएर धुलो टकटकाएर चट्ट दिनुपर्छ होइन त। हाम्रो आमाको फर्सी पनि फलेछ त हौ कत्रो, हेर्नुहोस् त साथीहरू गाइज। ओह दामी फुल फुलिरहेछ गाइजहरू। अब मलजल भेला पारेर चाहिँ चट्टै मेरो गोदावरी कागती फुलहरूलाई चट्ट कलमी गर्नु छ गाइजहरू। यी पोहोर चट्ट रोपेकोहरू अहिले थुप्रो फैलिएको छ, अब यसलाई टुक्रा टुक्रा पिस पिस गर्नुपर्छ हौ गाइजहरू चट्ट लाएर। पानी आउनु आँटो, अब घर जाने गाइजहरू। पानी आउनुलाई रहेछ, सानो हपहपी भएको होइन, झार पनि उखेलिसक्यो, पानी पनि आयो गाइजहरू, कति राम्रो भयो होइन त गाइजहरू। तर अघि त मेरो त सासै हप्याक हप्याक भयो नि हौ गाँठे, सिरुले त सानो हैरान बनाएन। चट्ट लाएर अहिले चाहिँ पानी सिमसिमे, त्यही पनि ठुलो आए त हुन्थ्यो नि, सिम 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 मात्रै आइरहेछ, घाम पानी घाम पानी पो भइरहेछ स्यालको बिहे जस्तै। फाइनली आइपुग्नु भयो मेरो भाइ, के गर्नु यो जुनुको काम छैन भन्छ। मेरो जति बिजी कसको कसको होला र, घरिको पहाड घरिको मधेस घरिको माइत घरिको घर, यता गयो छ्या किराहरू पनि घर गयो वन सुन्ने वन गयो घर सुन्ने मेरो पो छ त हौ गाइस। लाग्यो घरपतिहरू सब कोठाभित्रको गुफा छ। फुलबारी गोडी सकिवरी चट्ट लाएर अब हाम्रो धानबारी पनि देखाउँ है हजुरहरूलाई। आफ्नो भन्नुहुन्छ भने होलीको हालत त हेर्नु त है, आम्मामा यो के हो यो, मेरै बारीमा मात्रै यसरी भुइँ के भन्छ भुइँचा लाएर धरती फुटेको हो त है। आम्मामामा होली त यस्तो पो छ गाइजहरू, चट्याङ हाने जस्तो छ हौ चट्याङ।
एउटा किस्मत अनुसारको फल खानु पर्दो रहेछ है गाइजहरू। मनलाई हृदयलाई शरीरलाई कसो गर्दा सन्चो हुन्छ त्यसै गर्ने हो गाइजहरू।
यो झारलाई चाहिँ यहीँनिर मल हुन्छ, खुट्टाले खाँद्नुपर्छ भन्नुहुन्थ्यो उहिले, के को यो चाम्रोमा त खाँदिन्छ र गाइजहरू। खाँदा खाँदा खुट्टा नि गलेर भुतुक्कै हो।